फाइदा हुन्छ मलाई नै हैन, त्यही हो। अनि त्यसपछि उ यहाँ मुला। Hello guys, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन एन्ड सन्चै एन्ड आरामै छु हैन। अनि त्यसपछि चाहिँ अब चाहिँ म अब गाउँ आइसकेको छु फाइनली हैन। अब चाहिँ पुरै गाउँले स्टाइलमा आफ्नै तरिकाको आफ्नै पारामा आफ्नै चिल पारामा हुन्छ नि त भ्लगहरू आउँछ हैन। हेरिदिनु होला, जो जसलाई अब गाउँ मनपर्छ उहाँहरूले हेरिदिनु होला, जो जसलाई सहर मनपर्छ उहाँले पनि हेरिदिनु होला, किनकि मलाई भ्युज आउँछ, भ्युज आयो भनेपछि पैसा आउँछ, पैसा आयो भनेपछि फाइदा हुन्छ मलाई नै हैन, त्यही हो। अनि त्यसपछि उ यहाँ मुला अट्याकिङ अलि भएन, यो हातले गरिदिउँ नि त। यो दानाको लागि पनि यति दुःख गर्नुपर्छ क्या गाउँतिर भनेपछि, गाउँै हो नि त। सहर भनेपछि अब पैसा भएपछि जे पनि पाइन्छ, यहाँ भएपछि मेहनत भएपछि जे पनि पाइन्छ। आफ्नो मेहनत हुनुपर्छ, जे पनि पाइन्छ। मेहनत हुनुपर्छ, जे पनि पाइन्छ त भनिहालेँ। तर मुला रुखमा उही फले खायो नि त यार, कस्तो हो यो पारा, त्यो त हुनु भएन नि त। खासमा चाहिँ म घाँस काट्नको लागि हिँडेको अवस्था छ होइन, यति बेला चाहिँ घाँस त काट्नै पर्यो नि त। कति अब त्यो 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 गर्दै बस्नु, घाँस काटिदिने भन्ने प्लान हो खै त, कोही छैन, साथी पनि त चाहियो। मैले त ठ्याक्कै चिनेन त हो, किन हो यस्तो? घाँस नकाट्ने अब भइसक्यो।
काट्ने। भइहाल्यो।
म त अम्बा खान आयो।
काट काट।
ओहो गाह्रो छ त हो, कराकर घाँस काटिदिने। अम्बा खाएर आउँछु पहिला, अम्बा भन्ने कुरा त पहिला खाने हो नि त, त्यसपछि आउँछु। आइहाल्छु नि म, कहाँ जाने हो र। अनि त्यसपछि अब यो पुरै घाँस घाँस मैले यो काट्ने, मैले यो जोत्ने, अनि त्यसपछि मैले यो सब गर्ने। Wow, nice. ओहो, अम्बै छैन नि त हौ रुखमा त, के हो यस्तो? ओहो, wow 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 wow, no no नगर यस्तो।
डर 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 को लाग्यो त केटा? अब मेरो अनुसन्धानले त्यहाँ रुख गएको जम्मा जम्मा यतिजना भेटियो। यतिमध्ये एक त मैले खानै पर्ने हुन्छ, दुईजना भेट्टाए ठ्याक्कै। खाने।
क्या फोटो खिच्नु छैन।
अब यहाँबाट अब यता यहाँदेखि यताको घाँस काट्ने पुरै यति सिधा जाने हो। हो पक्का हो डिल। त्यसो भए एकचोटि फेरि अम्बा खाएर आउनुपर्छ क्या। हो त्यहाँदेखि यहाँसम्म काट्न जाँदैछु म पहिलोचोटि घाँस। जिन्दगीमा मैले यहाँभन्दा पहिला कहिले पनि काटेको थिएन घाँस, साँच्ची हो।
मात्रै काम साम केही कसो।
हो, मैले यहाँभन्दा पहिला कहिले घाँस काटेको थिएन। आज चाहिँ म फर्स्ट टाइम घाँस काट्न जाँदैछु। अब हात काट्छु कि के गर्छु थाहा छैन, जे पनि काट्छु म। सर ठिक छ। अब गाउँतिर आएपछि यतिको रमाइलो नगरेर त मजै हुँदैन क्या, गर्नै पर्छ यतिको त। अब कतिजनाले त सम्झिराख्नु भयो होला कि यहाँ यो केटाले रमाइलो गरिरहेछ गाउँतिर भनेर गाउँलाई मिस गरिराख्नु भयो होला। म छँदैछु नि यहाँ, टेन्सन लिनै पर्दैन क्या। गाउँमा कस्तो के गरिरहेको छु हक्क म सबै देखाइहाल्छु नि। यो बाटोमा कोही आयो भने पनि म त्यसलाई छोड्नेवाला छैन। ओको विपनाजी हो, घाँसको भारीको अवस्था यस्तो भयो। अब यो दुनियाँमा घाँस काटेर मात्रै भएन नि त, यसो भैँसी पनि पाल्न पर्यो नि त, दुध खान पर्यो, याउ गर्न पर्यो भनेर चाहिँ भैँसी किन्न बुवालाई पठाएको थिएँ होइन। अब गाउँतिर आइसकेपछि त काम त गर्नु पर्यो नि त बबाल तरिकाले। अनि त्यसपछि भैँसी एक्लै नल्याउन सक्ने अवस्था भयो अरे। अनि त्यसपछि म जाँदैछु भैँसी लिन है।
गाउँ चाहिँ मेरो पछाडि ऊ त्यो सालको रुखभन्दा माथि त्यो पाल्लो डाँडामा छ होइन, यहाँबाट देख्न अलिक गाह्रो होला। अब चाहिँ सिधै भैँसी अब बिच बाटोसँग आइसकेको छ अरे, हुन्छ नि त। यता यो बाटो, यो बाटो अनि यो ठाउँ म कम्ता मिस गर्छेँ, बवाल गर्थेँ नि त। तर अहिले यही ठाउँमा छु नि त म, बवाल रमाइलो लागिरहेछ। जताततै हरियाली, जताततै हरियाली, जताततै हरियाली, यता पनि हरियाली, हरियाली नै हरियाली छ। यति बेला चाहिँ हामी भैँसी यता छ होइन, जा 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 हिँड हिँड्छ नि त, नयाँ नयाँ सुक्खा नयाँ नयाँ यसलाई बोकेर पनि लिइदिने हो। जा भने म हाई भैँसी भैँसी पालन गाउँतिर गरेर कता जाने हो अब? त्यहाँ भाइ जान्छ, छोटो छ। जा गाह्रो छ नि त गाउँतिर पनि भैँसी पाल्न या उ गर्न। त्यहाँबाट ल्याएर भैँसी सैँसी बाँधेर टक्क खानासाना खाएर अब चाहिँ सुत्दिन लागेको अवस्था छ होइन। अनि त्यसपछि भिडियो चाहिँ जस्तो बन्यो र अब राम्रै बनाउने कोसिस गरिरहेको छु होइन। अब कोसिस गर्दैछु मैले, जे भए पनि जस्तो भयो त्यस्तै हेरिदिनु होला भन्दै म चाहिँ भोलि भेट्ने बाचा गर्दै बिदा हुने अनुमति चाहन्छु। हस्त, धन्यवाद।